दाइ भन्न नगर्न, बिग फ्यान के दाइ, बिग फ्यान।
ल thank you. Malika TV.
दाइ झन्डा दिएको रमाइलो हुन्थ्यो
होइन ठिकै छ, के भएन, राखिदिन्छु, टेन्सन नगर।
झन्डा के
होइन कहाँ हो भोलि खेल्ने कहाँ हो? हाँ मालिका टिभी।
मालिका टिपी।
60 पुग्नेलाई, 60,000 पुग्नेलाई।
दाइ गाडी आहा।
ल
त्यति दिएको दाइ।
ल ल राम्रोसँग भोलि नाचौँ है।
सपोर्ट के दाइ यार, झन्डा चाहियो थियो।
Hello guys, welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ। आज अनि यतिखेर अब म यो अहिले गुल्मी जिल्लाबाट अर्घाखाँचीसम्मको यात्रामा जाँदैछु। अब भने हामी यो अर्घाखाँचीसम्मको यात्रामा छौँ। आजको दिनमा भने हामी अर्घाखाँचीका विभिन्न ठाउँहरूको अवलोकन गर्दै हामी यात्रामा रहनेछौँ। अहिले भने हामी लाग्दैछौँ अर्घाखाँचीतर्फ। अलिकति बाटो चाहिँ अफरोड देखियो, यहाँ चाहिँ कतिसम्म हो भन्ने कुरा यकिन भएन होइन। ठ्याक्कै म भने यतिखेर यो गुल्मी जिल्ला र अर्घाखाँची जिल्लाको ठ्याक्कै सिमानामा छु होइन। यो पारिपट्टि गुल्मी जिल्ला पर्छ भने यता भने अर्घाखाँची पर्दो रहेछ। यो बाटोबाट पारिपट्टि गुल्मी र यतापट्टि चाहिँ अर्घाखाँची पर्दो रहेछ। अब यता भने म अब अर्घाखाँचीतिरबाट जाँदैछु। आजको यात्रा भनेको मेरो अर्घाखाँचीसम्मको हुनेछ। त्यहाँ हामी बाटोमा अब विभिन्न रमाइलो ठाउँहरूको हामी अवलोकन गर्दैछौँ, के कस्तो ठाउँहरू छन् हामी हेर्दै जानेछौँ। भिडियो पनि अन्तिमसम्म नै हेर्नुहोला। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि अवश्य नबिर्सिनु होला। अब पनि हामी लाग्छौँ गुल्मीदेखि अर्घाखाँचीसम्मको यो यात्रामा। अब यहाँबाट नि तल्लो गए पनि पुगिन्छ अरे, उपल्लो गए पनि पुगिन्छ अरे। हामी छत्रदेवको गाउँपालिकातिर छौँ यो अर्घाखाँचीको। अलिकति अफरोड छ, त्यसपछि कालोपत्रे छ भन्ने सुनेको छु। अब यो अफरोड सिद्धेपछि कालोपत्रे आउला जहाँसम्म। बाटो अफरोड छ। यहाँबाट चाहिँ हामी यो कालोपत्रे आइयो होइन, धेरै हिँड्छ कच्ची बाटो चाहिँ। अब चाहिँ कालोपत्रे हिँड्दैछौँ हामी। हामी यहाँ चाहिँ निकै पुराना घरहरू एकदम देख्न सक्छौँ। कोही ठाउँको कच्ची बाटो त कोही ठाउँको पक्की बाटो हुँदै हामी यात्रामा छौँ। यो अर्घाखाँचीमा छौँ हामी होइन। निकै नै सुन्दर ठाउँहरू, पुराना घरहरू हामी यहाँबाट देख्न सक्छौँ। यो ठाउँ यिनी ठाउँहरूका हामी विभिन्न ठाउँहरूका दृश्यहरू हामी देखाउँदै अगाडि बढ्नेछौँ। सन्धिखर्क कताबाट गइन्छ सर? सन्धिखर्क यताबाट ऊ जाने। हस्, thank you है। हामी चाहिँ अब कालोपत्रेबाट हामी सन्धिखर्क जाँदैछौँ। हा निकै नै सुन्दर ठाउँ, डाँडोमा आइपुग्यो हामी, देख्न सक्छौँ गाइजहरू। यहाँ चाहिँ प्रहरी चौकी रहेछ अर्घाखाँचीको होइन। ओहो, यी क्या सुन्दर ठाउँमा हामी यतिखेर आएका छौँ। चारैतिर देखिने ठाउँ होइन। हामी सोध्दै खोज्दै अर्घाखाँचीसम्म सन्धिखर्कसम्म पुग्नेछौँ आज दिन भने होइन। अहिले भने हामी अगाडि बढ्दैछौँ। माटोले हिलोले पोतेका चोया काट्दै हुनुहुँदैछ भाले होइन, एकदम निकै होइन। यो बाटो भने निकै नै खतरै खालको रहेछ, अलि भर नभएकोलाई चाहिँ डेन्जरै लाग्छ हेर्नु न, खतरा मोड छ कि स्वाट्ट झऱ्यो भने सिधै उतापट्टि फेरि भिड होला, सायद स्वाट्टै भिड होला है, यस्तो खालको छ। ल आउनुहोस् हामी जाउँ, सुस्त सुस्त जानेछौँ, बिस्तारै बिस्तारै जानेछौँ हामी। अनि हामी चाहिँ अब सुस्त बिस्तारै बिस्तारै हाम्रो यात्रा हुँदैछ। बाटो नै डेन्जर छ, यता बाटोमा धेरै स्पिडमा पनि हिँड्न मिल्दैन होइन। यहाँको सरकार, यहाँको जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो यहाँको यो बाटोहरू विकास गरिदिनु होइन, बाटो बनाउनु। सबभन्दा मेन भनेको बाटो हो। एकदम डेन्जर रहेछ कि यो बर्खाको बेला कसरी हिँड्ने सन्धिखर्कतिर जाँदाखेरि। हामी भने यो अहिले छत्रदेव भन्ने छत्रदेव गाउँपालिकामा छौँ। हामी भने यतिखेर यो सन्धिखर्क नगरपालिकामा आइसकेका छौँ। नगरपालिका प्रवेश गरिएको छ। पारिपट्टि भनेको छत्रदेव गाउँपालिका, यता भनेको सन्धिखर्क नगरपालिका। यहाँ चाहिँ यो निकै नै सुन्दर तरिकाले फुल फुलिरहेको रहेछ। यो फुलको नाम चाहिँ एक्चुअल मलाई थाहा भएन होइन, तर चाहिँ यो फुल मैले फर्स्ट चोटि देख्दै, मैले अर्घाखाँची लागेदेखिबाट चाहिँ छत्रदेव गाउँपालिका, यो सन्धिखर्क नगरपालिका, यो सबै आउँदाखेरि चाहिँ देखेँ होइन। यो चाहिँ एकदमै राम्रो देखेको रहेछ कि यो फुल, जङ्गलभरि बाटोभरि चाहिँ यो फुल देखेँ कि मैले। यो फुलको अथवा यो फुल अथवा वनस्पति के हो यो, यसको नाम चाहिँ एक्चुअल मलाई थाहा भएन। थाहा गाइजहरू तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। यो अर्घाखाँची सायद यो अर्घाखाँचीको यो भेगको मान्छेलाई चाहिँ थाहा होला, कमेन्ट गर्नु होला। हेलो गाइस, यतिखेर भने हामी यो अर्घाखाँचीको नरपानी भन्ने ठाउँमा छौँ होइन। निकै सुन्दर देखिएको छ यो यहाँको ठाउँहरू होइन। मस्त रूपमा पैनी फुलिरहेको छ, काफलको बुटा पनि छ होइन। ठाउँ चाहिँ राम्रो लाग्यो, चारैतिर हरियाली पनि छ, डाँडा काँडा पनि छ सर्लक्क लाएर। हेर्नुहोस् त माथि जङ्गल होइन, त्यही अनुसारको चाहिँ रिसोर्ट ठाउँ छ। यहाँ चाहिँ अलिकति पार्किङ ठाउँ पनि बनाएको रहेछ। यहाँ ताल पनि हामी देख्न सक्छौँ। यो नरपानी भन्ने ठाउँमा छौँ अर्घाखाँचीको। बाटो भन्ने कुरो गाइजहरू एकदम डेन्जर नम्बर, डेन्जर जोन हो यो बाटो होइन, खतरा बाटो छ। हेर्नुहोस् त सर्लक्कै पुरै ढलान रहेछ कि फेरि। ठाडा यतिखेर भने हामी यो अर्घाखाँची जिल्लाको ठाडा भन्ने ठाउँमा छौँ।
दाइ नेपालको झन्डा गीत हानिदिनुहोस् रियल्ली।